बस्नुहोस्।
धन्यवाद। अनि डाक्टर साहब, मेरो आमालाई के भएको रहेछ?
हेर्नुहोस् राजेशजी, तपाईँको आमाको रोग धेरै पुरानो भइसकेको रहेछ। हामीले गाउँ स्तरमा जति गर्नुपर्ने हो त्यति गरी।
प्लिज डाक्टर साहब, खुसी नहुनुहोस्, मेरो आमालाई जसरी भए पनि बचाइदिनु डाक्टर साहब, प्लिज।
हेर्नुहोस्, तपाईँलाई मैले अघि नै यहाँको उपचार र साधनको बारेमा त अघि नै मैले बताइदिइसकेँ। यहाँ हुन सक्ने सम्पूर्ण प्रयासहरू हामीले गरिसकेका छौँ र तपाईँको आमाको उपचार चाहिँ सहरको कुनै राम्रो हस्पिटलमा लगेर गर्नुपर्छ। यो रोग चाहिँ निको नहुने खालको रोग पनि होइन, अवश्य निको हुन्छ। र रोग अलिकति पुरानो भएको कारणले गर्दाखेरि तपाईँले अलि सकेभन्दा छिटोभन्दा छिटो हस्पिटल लगेर चेकअप गराउनुपर्छ। र यो रोग जति सके तपाईँले छिटो लगेर चेकअप गराए त्यति छिटो निको हुने खालको रोग हो। त्यसकारण सकेभन्दा छिटोभन्दा छिटो लगेर तपाईँले चेक गराउनुपर्छ।
आमा जाऊ अब।
हिजो आज स्वास्थ्य केन्द्रमा निकै भिड हुन्छ जस्तो छ।
नमस्कार है सानो बाबु।
ओहो काका नमस्कार, आउनुहोस् बसौँ। के छ त बाबु हाल? छोरी निर्मला, 3 कप चिया ल्याऊ त।
होइन बाबु, हामीले चिया भर्खर पिएर आएको, दुःख नगरौँ।
लिउ न लिउ काका। अनि काका कति कामले पाल्नुभयो? काका अनि छोरी
बाबा मलाई बजार जानु थियो। Thank you बाबा।
भाइलाई विदेश पठाउँदै हुनुहुन्छ किन र काका? के को लागि?
किन हुनु नि बाबु, एकजना आफन्तले कुरो ल्याएका थिए, काम पनि राम्रै छ रे, कमाइ पनि राम्रै हुन्छ रे। अब यसले पनि एसएलसी पास गरिहाल्यो, यहाँ पनि कामै के छ र, यसो पठाइदिउँ कि भनेर सोचेको।
सोच्न त सोच्नुभयो काका, तर मलाई चाहिँ ठिक लागेन।
किन र सानो बाबु?
काका भाइको त पढ्ने उमेर होइन र। अनि भाइ कुन डिभिजनमा एसएलसी पास गर्यो?
दाइ म फर्स्ट डिभिजनमा पास भएँ।
यो उमेर भनेको त पढ्ने उमेर हो, उज्जवल भविष्य निर्माण गर्ने उमेर हो। यति सानै उमेरमा पैसाप्रति महत्त्वाकांक्षी नबनाइदिनुहोस् काका। आखिर भाइको पढाइ पनि राम्रो रहेछ, उसलाई विदेश पठाउनुभन्दा, विदेश पठाएर खर्च गर्नुभन्दा नेपालमै उसको लागि चाहिँ पढाइ लेखाइमा चाहिँ खर्च गर्दा राम्रो हुन्छ कि काका?
के गर्नु त सानो बाबु, अब गाउँमा खेतीपाती गरेर खाउँला भनेर सोच्नु पनि व्यर्थ भइहाल्यो। हाम्रै गाउँका केटाहरू पनि त विदेश गएर धेर थोर पैसा कमाएरै फर्केका छन्।
काका, तपाईँले कस्तो कुरा नबुझ्नु भएको? तपाईँ हामीले सोचेको जस्तो सजिलो छैन नि काका, विदेश गएर पैसा कमाएर ल्याउनलाई। विदेश जाने चक्करमा कति ठगिएका, कति उहाँ पुगेर अल्पत्र परेका, कति बिहोस भएर आत्महत्या गर्नु परेका, अझ कति त यता न उता बिचल्लीमा परेर आत्महत्या गर्न समेत बाध्य भएका। यी सब कुराहरू थाहा पाउँदा थाहा पाउँदै पनि यो सोच राख्नु ठिक हो त काका?
तर के गर्नु सानो बाबु, हामी जस्ता हजारौँ नेपालीहरू आफ्नो गरिबीको कारणले जे जस्तो भोग्नु परे पनि विदेशिन बाध्य भएका छौँ।
होइन काका, हामी केही नबुझे जस्तो किन गरिरहेका छौँ?
ओ, काकीहरू पनि आइपुग्नु भएछ। काकीलाई निकै असजिलो भयो जस्तो छ। खै काकी, म तकिया राखिदिन्छु, सजिलो गरी बस्नुहोस्। अनि राजेश, निकै ढिलो गर्यौ नि, स्वास्थ्य केन्द्रमा धेरै भिड थियो कि के हो?
आज अलि भिडै थियो, त्यसमाथि पनि बिरामीको चालमा हिँड्दा त ढिलो भइहाल्छ नि। कमला, साह्रै तिर्खा लागेको छ, पानी खाऊ न।
तिर्खा मात्रै लागेको छ कि भोक पनि?
भोकको त झन् कुरै नगर।
मलाई थाहा थियो, त्यसैले काकीलाई जाउलो अनि तिमीलाई चाहिँ रोटी अचार बनाएर राखिदिएको छु, खाने होइन?
एकछिन थकाइ मेटौँ अनि खाउँला।
काकी साँझ परिसक्यो, भित्रै गएर बसौँ न।
हो आमा, बाहिर लामखुट्टे लाग्छ, भित्रै गएर बस्नुभयो हुन्छ नि।
अनि राजेश, आमालाई के भएको रहेछ? डाक्टरले के भन्यो नि?
के भन्नु नि कमला, आमाको अवस्था एकदमै नराम्रो भइसकेको रहेछ। यहाँ गर्ने चेकहरू जति सम्पूर्ण गरेर हेरे उनीहरूले, तर यहाँको उपचारले आमालाई ठिक हुँदैन। यहाँको उपचारले केही लागेन। उनीहरूको भनाइअनुसार सहरको कुनै राम्रो अस्पतालमा गएर उपचार गरायो भने ठिक हुन्छ, नत्र भने भन्न सकिँदैन। मलाई त एकदम डर लागिरहेछ कमला। यहाँ गर्ने उपचारहरू जति सबै गरेर हेरेँ, तर यहाँको उपचारले आमाको रोग निको नहुने भयो।
त्यसो भए खर्च त निकै लाग्छ होला होइन?
लागिहाल्छ नि, तर जुटाउने पो कसरी?
राजेश, तिमी धेरै सोचमा नडुब, बरु आमालाई कसरी सहर लाने हो त्यो बारेमा सोच। म पनि त छु नि। ल त राजेश, भित्र खाना छोपेर राखिदिएको छु, आफू पनि खानु अनि आमालाई पनि खुवाउनु है।
हुन्छ।
अहिले म जान्छु।
के छ तेरो हालखबर?
सब ठिक छ। के हो न, यसको त आजकल चकाचक छ नि, होइन र? आजकल यो राज क्याम्पसमा अलि बढी नै हिरो बनिरहेछ।
त्यही त, मान्छे नपिटाइने धेरै दिन भइसक्यो, हात पनि चिलाइरहेछ।
ऊ म्याडम क्लासमा जानुभएछ नि होइन?
हो यार, जाउँ।
Hi girls. Pramod, एक मिनट।
किन?
तिमीहरू जस्तो लखपति बाउको छोराको लागि शिक्षाको महत्त्व नहोला, तर हाम्रो लागि त शिक्षा नै सबभन्दा ठुलो कुरो हो, बुझ्यौ?
सक्यो तेरो लेक्चर कि अरू केही बाँकी छ?
यो लेक्चर होइन, चेतावनी सम्झ, बुझिस्? तिमीहरूले के क्लास भित्र राम्रो गर्यो भन्ने ठान्छौ?
अरे कसले रहेछ तिमीहरूलाई पढ्नलाई? जान जा, घर पढ जा।
छोड बाटो।
तिमीहरूले राणा म्याडमसँग माफी माग्नुपर्छ अनि मात्र।
के माफी? त्यो पनि हामीले? वा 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 वा, नो नेभर।
भइगयो राजेश, झगडा हुने काम नगर।
होइन यार, यिनीहरूले राणा म्याडमसँग माफी माग्नै पर्छ।
माफी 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 माग्दैन हामीले। तैँले के गर्छस्?
प्रमोद, हात चाहिँ नहाल है।
तैँले के गर्छस्?
प्रमोद सर।
यसको बदला चाहिँ लिनुपर्छ है केटा हो।
के भने यार प्रमोद तैँले त्यो पनि भन्न पर्ने कुरा हो र? कहाँ छोड्छु र हामी त्यसलाई? ओहो, कति चाँडो रिसाएको तिमी, एकचोटि फेरि रिसाइदेऊ त। ल ल।
राणा म्याडम जस्तै रिसाउने के? आमा।
के तरिका हो यो? बाटो छोड।
राणा म्याडम। चौकेडा।
आजकलको केटाहरूको कुरै बुझ्न सकिँदैन। के हो?
प्रिन्सिपल सर मिटिङमा व्यस्त हुनुहुन्छ, राणा म्याडम घर जानुभएको छ र तपाईँहरूलाई भोलि भेट्नु भन्नुभएको छ।
ए ऊ हामीलाई बोलाएर आफू चाहिँ हिँडेछ? ल ल ठिकै छ। बस तेरो लागि क्याम्पस र क्याम्पसका चौरहरू घुम्ने एक दिन चाहिँ थप भएछ, बुझिस्?
त्यो दिन कसको लागि थप भएको हो त्यो भोलि मात्रै थाहा हुन्छ, बुझिस्?
त्यो त थाहा भइहाल्छ नि। जाऊ केटा घर।
क्लास पनि पुरा लिनु भएन जस्तो छ।
के हुनु नि म्याडम?
म्याडम, यसलाई ठुलो समस्या रूपमा नलिनु होला र यो कुनै समस्या पनि होइन।
तर सर, अहिलेको विद्यार्थीहरूमा यति विघ्न साह्रोपन कसरी आएको होला? कलेज त हामीले पनि पढेका हो नि, तर यस्तो कुरा त थाहै थिएन। यिनीहरूको व्यवहार देख्दा त मलाई जागिर छोडेर घरै बसौँ जस्तो लाग्छ, तर के गर्नु?
जहाँसम्म प्रमोदको कुरा छ, उसले क्याम्पसमा बलियो प्यानल बनाइसकेको छ। फेरि उसको राजनीतिक नेताहरूसँग साँठगाँठ पनि छ। त्यसैले म्याडम, यस्ता विद्यार्थीको विरुद्ध जानु अघि सोच्नुहोस् है।
हो म्याडम, नेताहरूले काखी च्याप्ने पनि त यस्तै विद्यार्थीहरूलाई त हो नि।
राणा म्याडम,
तपाईँलाई प्रिन्सिपल सरले बोलाउनु भएको छ।
सुन्नुभयो त सर, मलाई अघि नै शङ्का लागिसकेको थियो।
म्याडम, सोचेर मात्र स्टेटमेन्ट दिनु होला है, फेरि अप्ठ्यारो नपरोस्।
एकातिर प्रमोदको घमण्ड।
तपाईँलाई।
यस्तै यस्तै नयाँ भिडियो तथा समाचार, नयाँ नयाँ गतिविधि हेर्नका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको बेलको घन्टी पनि बजाउन नबिर्सिनुहोला।